जय श्री राधे। आज अलि फरक पाटोबाट म हजुरका सामु उपस्थित भएको छु। हामी पूर्वपट्टि सिरान गर्दा दक्षिणपट्टि, पश्चिमपट्टि र उत्तरपट्टि सिरान गरेर शयन गर्दाखेरिको फल के प्राप्त हुन्छ भन्ने विषयमा आज केन्द्रित भएका छौँ। पूर्वपट्टि सिरान गरेर हामी यदि शयन गर्छौँ भने त्यसले हामीलाई नव ऊर्जाहरूको प्रभाव गराउनेछ, मन बुद्धि एकदम विकास गराउनेछ, सकारात्मक सोचको वृद्धि गराउनेछ, नयाँ नयाँ चिजहरूको आविष्कार गराउनेछ। हेर्ने यसलाई विशेष गरी विद्यार्थीहरूका लागि र नवविवाहित जोडीहरूका लागि अति नै उपयुक्त मान्दछ। भने दक्षिण दिशा यदि हामी शयन गर्छौँ भने, शिर पारेर हामी शयन गर्छौँ भने सुख शान्ति समृद्धिसँगै तन मनको वृद्धि गराउने, विचारहरूको वृद्धि गराउने, आयुहरू लामो हुने, आयुको विकास या वृद्धि गराउने प्रभावहरू रहन्छ। भने यदि हामी उत्तर पश्चिमपट्टि हामी यदि शयन गर्छौँ भने नितान्त हामीले चिन्तामय तनावमय जीवन व्यतीत गर्नुपर्ने रहन्छ, बिताउनु पर्ने रहन सक्छ। धेरै सोचमा नआउने, पोजिटिभ इनर्जीहरू प्रभाव नगराउने र असहज गर्ने परिस्थिति सिर्जना हुन्छ। यदि हामी उत्तरपट्टि फर्केर शयन गर्छौँ भने हामीलाई सुख शान्ति समृद्धिमा कमी हुने, आयुको पनि क्षीण हुने प्रभावहरू रहन्छ। त्यसैले उत्तरपट्टि शुभ मानिँदैन। पूर्वपट्टि हामी मोडा पारेर भोजन गर्छौँ भने नयाँ नयाँ चिजहरूको आविष्कार या खोजमा बढी रुचि जाने हुन्छ। त्यो खाएको अन्नको प्रभावहरू शरीरमा एकदम वृद्धि गराउनेछ र सहज तरिकाले शरीरलाई पाचन प्रक्रियादेखि लिएर अगाडि बढ्नलाई ऊर्जामय चाहिँ शक्ति प्रवाह गराउनेछ। भने यदि दक्षिणपट्टि मोडा गरेर हामी भोजन गर्छौँ भने हामीले ती गरेका भोजनहरू निष्फल रहनेछन्, आयुको क्षीण हुनेछ। त्यसैले दक्षिणपट्टि शुभ मानिँदैन। यदि हामी शौच कर्म गर्दा, हेर्नुहोस् है, शौच कर्म गर्दा उत्तरपट्टि या पूर्वपट्टि मोहडा पारेर हामीले शौच गऱ्यौँ भने अति नै शुभ मानिनेछ। कुनै पनि समस्याहरू आउने छैन शौच सम्बन्धीका। भने हामीले स्नान गर्दाखेरि, हामी बिहान उठेर स्नान गर्छौँ त स्नान गर्दाखेरि पूर्वपट्टि मोहडा पारेर हामीले स्नान गऱ्यौँ भने पूर्वबाट आएका जति पनि सकारात्मक इनर्जीहरू छन् त्यो हाम्रो शरीरमा प्रवेश गर्नेछन्, जो कि जलको माध्यमबाट। र हाम्रो त्यो दिन अति नै सुखमय, अति नै पवित्रमय या हामीले चालेका कामहरू, आँटेका कामहरू समयमै सफल हुने छ र नितान्त सबै कुरा हामीलाई पूर्ण प्राप्त, आफूले आँटेका कामहरूमा यसले सकारात्मक सोच वृद्धि गराउनेछ। भने हामी वस्त्र धारण गर्छौँ, नव वस्त्र या पुरानै वस्त्रलाई पनि हामीले धोएर जुन धारण गर्छौँ त्यो वस्त्र धारण गर्दा पनि हामीले सकिन्छ भने उत्तरपट्टि फर्केर वस्त्र धारण गर्ने। यदि त्यो गर्न सक्यौँ भने हामीले त्यो वस्त्र धारण जुन गर्छौँ त्यो धारण गरेको चिजबाट हामीले सकारात्मक ऊर्जा र पोजिटिभ थिङ्किङ जो हाम्रो विकास हुनेछ। भने हामी पढ्ने विद्यार्थीको लागि चाहिँ अति नै उपयुक्त भनेको चाहिँ पूर्व दिशा, पूर्व मोडा या उत्तर मोडा। यदि यसरी हामीले जीवनलाई निर्वाह गर्न सक्यौँ, चलाउन सक्यौँ भने आफूले आँटेका र चालेका कामहरू समयमा सफल रहनेछ, हजुरहरूको लागि अति नै उपयुक्त पनि रहनेछ। त्यसैले यस भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। जय श्री राधे।